तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालमा आज हामीसँग जोड्नु भएको अतिथिको बारेमा चर्चा गरिरहनु पर्नेछ, किनकि प्रेरणादायी छ। किन छ त प्रेरणादायी? 25 वर्षदेखिको उहाँको जीवनको यात्रा हेर्ने हो भने उहाँले आयातदेखि व्यापारसम्म उद्यमशीलतामा जसरी काम गरिरहनु भएको छ र आफ्नो यात्रामा जसरी चाहिँ एकदमै नै उहाँले यो इन्टायरली एउटा ग्रुप निर्माण गर्नुभएको छ, जसमा चाहिँ इन्डस्ट्रियलिस्ट भनेर कहिले हामीले उहाँलाई इम्पोर्ट एक्सपोर्टमा जहाँ पनि उहाँको नाम सुनिरहेका छौँ र आज उहाँको नाम सुनिराख्दाखेरि उहाँको जीवनको यात्रामा जहाँ उहाँले निभ पनि आफै राखेर एउटा स्ट्रङ फाउन्डेसन आफ्नो लागि बनाउनु भएको छ। आज उहाँ हामीसँग अतिथिको रूपमा आउनुभएको छ, chairman SP Dhakal from Brajeshwari group. नमस्ते, गुड मर्निङ नेपालमा स्वागत छ हजुरलाई।
नमस्ते, thank you.
आज बिहानीकै समयमा आफ्नो व्यस्त तपाईँको स्केड्युल पक्कै पनि रहेको छ, हामीलाई समय दिनुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सुरुमा अलिकति ब्रजेश्वरी ग्रुपको कुरा गरेँ, तपाईँको 25 वर्षको यात्रा पनि कुरा गरेँ, इम्पोर्ट एक्सपोर्टको नि कुरा गर्न पाएँ, एज इन्डस्ट्रियलिस्ट पनि को पनि कुरा गर्न पाएँ। सबै चिजको चाहिँ अब एउटा एउटा लयमा कुरा गर्दाखेरि सुरु गर्दाखेरि चाहिँ ब्रजेश्वरी ग्रुप भनेको के हो हजुर?
ओके, ब्रजेश्वरी ग्रुप भनेको विशुद्ध एउटा चाहिँ यो हामीले चाहिँ रिलिजियस भगवानको नामबाट चाहिने ब्रजेश्वरी भनेर नाम राखिया हो।
हजुर हजुर।
यो चाहिँ मैले 2005 देखि आफ्नो चाहिँ नि यो बिजनेस इस्टाब्लिस गरेर म गएँ होइन। बिफोर that चाहिँ म एउटा चाहिँ सेल्स रिप्रेजेन्टेटिभ र अझ भन्नुपर्दा मैले एउटा बहुराष्ट्रिय कम्पनीमा एमआर मेडिकल रिप्रेजेन्टेटिभ भएर मैले चाहिँ नि बुट्स भन्ने एउटा ब्रिटिसको कम्पनीबाट सुरु गरेँ।
ओ ओ
आफ्टर that मैले झन्डै एक दशक जति त्यसमा काम गरेर अनि मैले चाहिँ नि आफ्नै बिजनेस सुरु गरेँ 2005 देखि।
हजुर।
सानो एउटा लोकल डिस्ट्रिब्युसन, मतलब भन्नुपर्दा सबै नेपालीले चिन्नुपर्दा वाइवाई हुलास बिस्कुटको एउटा लोकल डिस्ट्रिब्युसनबाट मैले चाबेल बानेश्वर एरियाबाट आफ्नो डिस्ट्रिब्युसन क्यारियर सुरु गरेँ।
हजुर, यो तपाईँले भनिराख्दाखेरि स्क्रचदेखि नै हजुरले काम गर्नु, भर्खरै एमआरको पनि कुरा गर्नुभयो, Boots is a very popular company पनि, मैले त नाम पनि सुनेको छु होइन।
yes, या हजुर हजुर।
सो बुट्सदेखि ल्याएर तपाईँले भन्नुभयो एमआरको जर्नी, सेल्स रिप्रेजेन्टेटिभको जर्नी, स्क्रचदेखि काम गर्ने व्यक्तिको जर्नी, यही तपाईँको चाहिँ जीवनमा नै तपाईँ एउटा इन्डस्ट्रियलसम्म हुनुभएको चाहिँ स्क्रच जर्नी कसरी सुरुवात भयो तपाईँलाई?
एक्चुली भन्नुपर्दा मेरो फ्यामिलीमा सबैजना ब्युरोक्राट्समा हुनुहुन्छ, दाजुभाइहरू, मेरो प्याटर्नल म्याटर्नल सबै चाहिँ हजुरको चाहिने ब्युरोक्राट्सतिर।
हजुर हजुर
तर मलाई चाहिँ कता कता त्यताभन्दा पनि एउटा आफैले केही गरौँ भन्ने मलाई चाहिँ युवा अवस्थादेखि कलेज लाइफदेखि नै आफैले केही गरौँ, एउटा जागिरमा डिपेन्डेन्ट हुने या एउटा अन्य कुरो गरेर चाहिने पोलिटिक्सतिर जाने भन्दा पनि आफ्नै क्षमता र आफ्नै भिजनलाई लिएर चाहिँ अगाडि बढौँ भनेर मैले चाहिँ नि पृथक परिवारले नचाहँदा नचाहँदै पनि मैले चाहिँ एउटा पृथक जर्नीको सुरुवात गरेँ र गर्दा गर्दै आज चाहिँ नि एकपछि अर्को गर्दा गर्दै म एउटा उद्योगी हुन पुगेँ।
ए हजुर हजुर। सो एकपछि अर्को सक्सेस पाउँदा पाउँदै, सो यो सक्सेसको यात्रामा इम्पोर्ट एक्सपोर्टको यात्रा तपाईँको धेरै छ र इन्डस्ट्रियलिस्ट भएको चाहिँ कति भएको छ हजुरको त्यो जर्नीमा?
यस, भर्खर यो मैले कोभिड पछि मात्रै चाहिँ नि इन्डस्ट्रीको यात्रालाई सुरु गरे हो।
हजुर
त्यो पनि मेरो छोरा पनि मतलब बाहिर फरेनमा पढ्दै थियो, उसले पनि आउने कुरो गर्यो, मैले पनि रिक्वेस्ट गरेँ सबैजना बाहिर नै पलायन हुन्छन्, आफ्नै देशमा केही गरौँ। जब मैले एउटा बेस बनाएको छु, एउटा प्लेटफर्म रेडी छ भने why not come to back to Nepal र यिनै आफ्नै देशमा केही सेवा गरौँ भनेर मेरो जेठो छोरा पनि फर्केर आयो।
हजुर।
त्यसपछि हामीले यो सुरुवात गऱ्यौँ।
यो सुरु एउटा परिवारको राम्रो साथ पनि रहिरहेको छ।
हजुर, परिवारको पनि छैन।
सो घरमा आफैले नै हुन्छ नि, अब यसरी म आफ्नै एउटा बिजनेस लाइनमा लागिराख्दाखेरि म इन्डस्ट्री बनाउँछु भन्दाखेरि अगेन फ्रम अ फ्यामिली, तपाईँले भर्खरै भन्नुभयो ब्युरोक्राट, नर्मली हामी इन्डस्ट्री बनाउने कुरा गर्दा चाहिँ जेनेरेसन टु जेनेरेसनबाट चाहिँ पास अन भइरहेको हुन्छ, सो त्यसको कन्टिन्युटी हुन्छ र कुनै पनि एउटा जेनेरेसनले चाहिँ होइन म जे फ्यामिली गरिरहेको छु त्यसको अलिकति विपरीत जाँदा चाहिँ त्यो रेबल भोइस पनि हुन्छ।
हजुर हजुर,
सो वाजन्ट it च्यालेन्जिङ फ्यामिलीलाई कन्भिन्स गर्नलाई अनि आफ्नै यात्रामा पनि रिस्कहरू लिइराख्दाखेरि सुन्दा जति राम्रो सुनिन्छ च्यालेन्जिङ पनि त त्यतिकै थियो होला।
हो हो हो। च्यालेन्जिङ पनि छ, फ्यामिलीभित्रै पनि हुन्छ।
हजुर
स्पेसली अब हाम्रो प्यारेन्ट्सहरू अलिकति पुरानो विचारधाराको होइन, हामीले कि खेतीपाती गर्नुपर्छ कि भने चाहिँ हामीले जागिरै खानुपर्छ, सेफ जर्नी हुन्छ भन्ने उहाँहरूको सोचाइ हुन्छ भने मलाई यसमा चाहिँ रियली मेरो स्पाउस, मेरो चाहिँ नि मिसेसले साथ दिन्, होइन आफ्नै अब केही गरौँ र साथीभाइ सर्कलहरूले पनि मलाई मोटिभेट गरे होइन।
हजुर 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 हजुर।
र मेरो मनमा पनि कता कता त्यही नै आयो कि म एउटा चाहिँ केही बेग्लै पृथक काम गरौँ। झन् मलाई एउटा कन्फिडेन्स चाहिँ एउटा जुन मैले एमएनसीमा एक दशक जति काम गरेँ, चाहिँ why not अर्काको लागि काम गर्नुभन्दा म आफ्नै चाहिँ किन एउटा बिजनेस सुरु नगरौँ भनेर धेरै ठुलो पनि रिस्क नलिएर एउटा लोकल डिस्ट्रिब्युसनबाट सुरु गरेँ। फेरि मैले एमएनसीकै चाहिँ एउटा नेसनल डिस्ट्रिब्युटर भएर नेपालमा काम गर्ने अवसर पाएँ होइन। लास्ट 18 इयर्सदेखि मैले चाहिँ त्यसको काम पनि गरिरहेको छु as a authorise distributor for Nepal भएर होइन, दुई तिनवटा एमएनसीहरूको होइन। त्यही गर्दा गर्दै चाहिँ नि फेरि अर्को सोच के आयो भने म यो डिस्ट्रिब्युटर एसोसिएसनहरूमा पनि संलग्न थिएँ। मेरा अरू डिस्ट्रिब्युटर साथीहरूले पनि भने तिम्रो यत्रो इन्फ्रा छ, मेची टु महाकाली एउटा बेग्लै किसिमको रिलेसन छ, मैले चाहिँ आफ्नै एउटा स्वदेशमा प्रोडक्सन गरेर कति चाहिँ यो मतलब भनौँ न एउटा पैसाहरू विदेशमा पठाउने, आफ्नै देशमा किन नभित्र्याउने भनेर अनि मैले चाहिँ नि इन्डस्ट्रीको पनि थालना गर्ने।
हजुर। वाउ, एउटा सेल्स रिप्रेजेन्टेटिभबाट बिजनेस लिडरसिपमा यो यात्रा सुनिँदाखेरि जति हामीले सबैको एउटा जर्नी पनि हुन्छ होइन, तपाईँले जसरी भन्नुभयो यो यात्रा निकै नै कठिनाइ पनि थियो, यसमा धेरै कठिनाइ हुन्छ।
हजुर हजुर, धेरै कठिनाइ छ देखि लिएर।
यसमा कठिनाइ एउटा फ्यामिलीलाई कन्भिन्स गर्नेदेखि ल्याएर तपाईँको अगेन पोलिसी लेभलको इन्टरभेन्सन, बिजनेस इन्भेस्टमेन्ट हेर्ने भने हरेक चिजको लेयर्सबाट नै च्यालेन्जेसहरू आउँछ। यही च्यालेन्जलाई अलिकति कुरा गर्दा तपाईँको इम्पोर्ट र एक्सपोर्टमा निकै लामो यात्रा पनि रहेको थियो।
हजुर,
सो इम्पोर्ट एक्सपोर्ट चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो रहेको छ? हामी नेपालबाट चाहिँ जब पनि एक्सपोर्ट गर्ने कुराको चर्चा गर्छौँ तर इम्पोर्ट गर्ने कुराहरूको कुरामा त्यति चर्चा गर्न सक्दैनौँ। मेबी हामीसँग त्यति भायबल प्रडक्ट नभएको कुरा हो कि एकदमै धेरै कुरामा चाहिँ हामीले चाहिँ लिमिटेसन्स पनि देखिरहेको हुन्छौँ, इम्पोर्टमा डिपेन्डेन्ट भइरहेको पनि देखिरहेको हुन्छ। सो तपाईँको अनुसार चाहिँ यो 25 वर्षको यात्रामा नेपालको कन्टेक्स्टमा चाहिँ इम्पोर्ट र एक्सपोर्टलाई चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ?
पहिले हामी प्रियाजी इम्पोर्टकै कुरो गरौँ होइन।
हजुर।
इम्पोर्ट गर्दा सर्वप्रथम त के छ भने हाम्रो कन्ट्री नै जोग्राफिकली ल्यान्डलक कन्ट्री हो। अभियसली हामीले कुनै पनि थर्ड कन्ट्रीबाट या अलिकति चिपर रेटमा फ्रेटमा सामान ल्याउन त भनेर भन्दाखेरि क्यालकाटा पोर्टदेखि नै हामीले चाहिँ ल्यान्डबाटै सामान बाहिरबाटै ल्याउनुपर्छ। त्यसले गर्दाखेरि एउटा कस्ट अभियसली चाहिँ नै हाई हुन जान्छ होइन।
हजुर हजुर।
र अर्को हामी चाहिँ नि एउटा सानो, म त बारम्बार आफ्नो साथीभाइ सर्कलमा पनि भन्छौँ, हामी चाहिँ नि दुई ढुङ्गा बिचको तरुल हौँ। हाम्रो नेपाल भने एउटा सानो छ, एउटा जाइन्ट प्लेयर चाहिँ चाइनाबाट बसेको छ ट्रेडको लागि, अर्को इन्डिया पनि डे बाई डे एकदमै विशाल ग्रोथ गर्दै गइरहेछ।
एक्ज्याक्टली। इन्डिया
त्यसले गर्दा रियली नेपालको लागि एउटा चाहिँ इम्पोर्ट पनि त्यतिकै च्यालेन्जिङ छ होइन। र त्यसमाथि पनि अझ भन्नुपर्दाखेरि हामी पोलिटिक्सका कुराहरूभित्र धेरै नघुसेर जाँदा पनि, नगएर कुरा गर्दा पनि, एउटा सरस्वती समतलमा बसेर कुरा गर्दा पनि के छ भने हाम्रो देशमा चाहिँ नि जुन राजनीति चेन्जेसहरू आइरहेछ नि एकदम फ्रिक्वेन्टली होइन।
हजुर हजुर।
एउटा मैले डेटामा हेरेको थिएँ, 35 वर्षभित्रमा चाहिँ 30वटा प्रधानमन्त्री चाहिँ नि चेन्ज हुनुभएछ। यो भनेपछि अब अलिकति हामीलाई गाह्रो हुन्छ, किनकि जसै सरकार चेन्ज हुन्छ पोलिसीहरू चेन्ज हुन्छ, त्यो पोलिसीको इफेक्ट डाइरेक्ट रूपमा पहिले बिजनेसलाई आउने हो कि अरू सेक्टरलाई भन्दा पनि सबैभन्दा चाँडो इफेक्ट हुने भने कुनै स्ट्राइक होस् या कुनै पोलिसीमा चेन्ज होस्, त्यसको इफेक्ट भनेको ट्रेड इन्डस्ट्रीमा इमिडिएटली पर्छ।
चेन्ज हुन्छ बिजनेस इन्डस्ट्रिजलाई छिटो पक्कै पनि।
त्यो चाहिँ हाम्रो लागि एकदमै बिग च्यालेन्ज भएको छ आजको दिनमा प्रियाजी।
हजुरले यो च्यालेन्जकै कुरा गरिराख्दाखेरि जुन हरेक काइन्ड अफ चेन्जेसको कारणले गर्दाखेरि 35 इयर्सको तपाईँले एउटा उदाहरण पनि दिनुभयो।
हजुर,
यसमा हरेक टाइम अफ कुनै पनि नेपाललाई नेचरको च्यालेन्ज आउँछ, नेपालमा कुनै पनि पोलिटिकल च्यालेन्जेस आउँछ। अहिले भइरहेको स्पेसली यो जेन्जी प्रोटेस्टपछि पनि इन्डस्ट्रीलाई चाहिँ कस्तो कस्तो रूपमा चाहिँ इम्प्याक्ट भइरहेको छ अहिलेको अवस्थामा चाहिँ तपाईँले अहिलेको च्यालेन्जको कुरा गर्दा?
अहिलेको च्यालेन्जको कुरो गर्दाखेरि पनि कस्तो छ भने हिजोको गभर्मेन्टले पनि एउटा नारामा मात्रै सीमित राख्यो कि स्वदेशी उत्पादनलाई प्रायोरिटी दिनुपर्छ, उ गर्नुपर्छ, विदेशी उहरू हाम्रो चाहिँ नि अब ट्रेड फ्लक्चुएट छ नि त, डिफिसिटमा गइरहेछ हाम्रो ट्रेड हो, हामी धेरै आयात गर्छौँ, धेरै कम मात्रामा हामी चाहिँ निर्यात गर्छौँ, एक्सपोर्ट गर्छौँ।
हजुर। एक्सपोर्ट गर्छौँ, यस एक्ज्याक्टली।
त्यसले गर्दाखेरि हामी आजको दिनमा सफर भएको छौँ। यही कुरै नै मेरो एउटा चाहिँ बाई हर्ट आएर चाहिँ होइन, अब एक एक्सपोर्ट मात्रै होइन, मैले चाहिँ एउटा के अरे इम्पोर्ट मात्रै होइन, मैले चाहिँ एक्सपोर्ट पनि गर्नुपर्छ भनेरै चाहिँ एउटा थालनी गऱ्यौँ। जस्तो मैले चाहिँ एउटा हाइजिन क्याटेगोरीबाट मेरो आफ्नो बिजनेस सुरुवात गरेको छु, डाइपर प्याड यिनीहरूबाट। तर अहिले पनि आएर मैले देखेको छैन कि गभर्मेन्ट तर्फबाट कुनै किसिमको त्यस्तो हामीलाई चाहिँ नि सुविधाहरू दिएको छ होइन। त्यस्तो किसिमको कुनै पनि किसिमको नीति देखिँदैन प्रियाजी होइन।
हजुर हजुर हजुर।
एउटा त हामी जोग्राफिकली यतिकै मारमा छौँ, ल्यान्ड अघि नै मैले भनिहालेँ ल्यान्ड रक कन्ट्री भएको कारणले। त्यसको अलावा पनि बेला बेलामा पोलिसीहरू चेन्ज हुने, जस्तो हामीले उद्योगलाई देख्दा एउटा मात्र के छ भने बन्डेड वेयर हाउसको सुविधा पाउँछौँ कुनै पनि र मेटेरियल लिएर आउँदाखेरि होइन।
र मेटेरियल्स।
थोरै मात्रामा हाम्रो चाहिँ नि कुनै पनि फिनिस गुड्स ल्याउँदाखेरिको कस्टमको ट्यारिफ र हामीले र मेटेरियल ल्याएर हाम्रो उत्पादन गर्छौँ भनेर डिक्लेरेसन दिएपछि कस्टममा त्यसको ट्यारिफमा चाहिँ अलिकति गत केही वर्षदेखि सुधार आएको छ, नआएको भन्न मिल्दैन। तर जुन एउटा कसैले इन्डस्ट्री लाउँदाखेरि दिनुपर्ने पूर्वाधारहरू हुन्छन्, बिजुली बत्तीहरूका कुराहरू भए, एउटा चाहिँ एप्रोप्रिएट ठाउँमा कसैले इन्डस्ट्री लाउँदैछ भने ढल निकास खानेपानीको व्यवस्थाहरू कसरी हुनुपर्छ, ती पूर्वाधारहरूको लागि कुनै पनि किसिमको सपोर्ट चाहिँ स्थानीय तहको सरकार होस् या केन्द्रीय सरकार होस् त्यहाँबाट भइरहेको हामीले चाहिँ पाइरहेका हुँदैनौँ।
तपाईँको लागि नेपालको इकोनोमीलाई एकदमै पुस गर्नमा जुन इन्डस्ट्रियल रोल हुन्छ त्यसलाई चाहिँ एकदमै तपाईँलाई चाहिँ अन्डरमाइन गरे जस्तो, एकदम सिरियसली नलिएको जस्तो लाग्छ कि लाग्दैन?
त्यही नै भइरहेछ, खासमा त्यही नै भइरहेको छ प्रियाजी। आजको दिनमा जस्तो भनौँ न, आज हामीले हाम्रो देशको इकोनोमी ग्रोथ गर्छौँ भन्छौँ होइन, तर अवश्य हाम्रो नेपालमा विज्ञहरूको कमी नभए त होइन, धेरै विज्ञहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहनुभएको खण्डमा धेरैसँग सरसल्लाह पनि लिन सक्नुहुन्छ। हाम्रो चाहिने उद्योग वाणिज्य सङ्घमै पनि धेरै विज्ञहरू हुनुहुन्छ। मैले आफूलाई धेरै भनिनँ, तर केही अनुभव हामीहरूसँग पनि छ। एउटा ग्रास रुटदेखि सबै लेयरको चाहिँ हामीले अनुभव बटुल्दै गएका छौँ, त्यसबाट पनि लिन सकिन्छ। जस्तो भनौँ न, हामीले एउटा इकोनोमी ग्रो गर्नको लागि हाम्रै छिमेकी राष्ट्र भारतले चाहिँ एन्टी डम्पिङमा एक्स्ट्रा ट्याक्स लगाइदिएछ।
हजुर हजुर हजुर
हाम्रै नेपालमा जुन आयात गर्छौँ, जसरी बिचमा एनआरबीले एउटा पोलिसी बनायो कि तपाईँको जति बिजनेस हुन्छ, सेल्स हुन्छ, टर्नओभर हुन्छ, त्यसको बेसमा तपाईँहरूले लोन पाउनुहुन्छ एउटा व्यापारीहरूले भनेर एनआरबीले रुल लायो। त्यही कुरोलाई कमर्सियल ब्याङ्कहरूले फलो गरे। सेम एज कुनै पनि नेपालमा सामान इम्पोर्ट हुन्छ भने त्यो सम्बन्धित संस्थाले इम्पोर्ट गर्दा उसको बिजनेस कति भइरहेछ त, सेकेन्ड्री कति भइरहेछ त, किनकि त्यो आन्तरिक राजस्व कार्यालयले सब त्यसको डेटाहरू त राखेका हुन्छ होइन।
हजुर हजुर
त्यसकै बेसमा कन्ट्रोल गर्ने हो भने पनि हाम्रो देशमा जुन सामानहरू भित्रिन्छ त्यसमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यो कन्ट्रोल गर्नु भनेकै स्वदेशी पुँजी बाहिर नजानु हो, हाम्रो क्यास फ्लोमा सपोर्ट हुन्छ।
हजुर
आज ठिक छ, हाम्रोमा फरेन करेन्सीहरू सफिसियन्ट हाम्रो थुप्रेर बस्या छ, हामीले विभिन्न न्युजहरूबाट पनि सुन्छौँ, देखा पनि छौँ।
सुन्छौँ एक्ज्याक्टली।
तर एउटा बाहिरबाट आएको रेमिटेन्सको भरमा चाहिँ नि त्यो फरेन करेन्सी थुप्रनुलाई वाउ भन्न मिल्दैन।
मा चाहिँ पक्कै पनि आफ्नो
स्वदेशी उत्पादन गरेर यीभित्रै आर्जित बाहिरबाट हामीले फरेन करेन्सी ल्याउन सक्यौँ, आय आर्जन गरेर उद्योगहरू बनाएर उद्योगमा इम्प्लोइहरूलाई हामीले चाहिँ रोजगारी दिएर यङ जेनेरेसनहरूलाई चाहिँ विदेशतिर विस्थापित हुन नदियौँ भने चाहिँ त्यो हाम्रो एचिभमेन्ट हो होइन।
हजुर
तर यो चाहिँ नि विदेशबाट एउटा श्रमिकले मेहनत गरेर ल्याएको रेमिटेन्सलाई प्रायोरिटी दिएर हामीले ओहो यतिको फरेन करेन्सी छौँ, हामी ढुक्क छौँ, हाम्रो अर्थतन्त्र बलियो छ भन्नु यो बाहिरबाट लगाइएको लेप मात्रै हो प्रियाजी।
ल्याएको यो डिपेन्डेन्सी पनि भयो, हामीले आफूलाई आत्मनिर्भर होइन एकदमै डिपेन्डेन्ट बनाइरहेको छौँ।
या यस
तपाईँले यही भनिराख्दाखेरि हामीले बारम्बार के न्युज पनि सुनिरहेको छौँ, ट्रेड डेफिसिटको त तपाईँले कुरा गर्नुभयो जुन त्यति मोटिभेटिङ छैन, ट्रेड डेफिसिटको कुराहरू आउँछन्, तर नेपालमा फेरि फरेन डिरेक्ट इन्भेस्टमेन्टको लागि एकदम राम्रो माहौल बनिरहेको, एभ्री इयर यति ठुलो ठुलो समिट्सहरू हुन्छ जहाँ अनाउन्स पनि गरिन्छ नेपालको इन्डस्ट्रियल लेभललाई बेटर गर्नलाई चाहिँ एफडिआईहरू अनाउन्स गरिरहेको हुन्छ।
छैन। हजुर,
यो अनाउन्स पनि हुन्छ, नम्बर्सहरू हेर्दा पनि एकदमै पावरफुल पनि लागिरहेको हुन्छ कि के हुन्छ भनेर। तर यो कस्तो छ त, यो एक्चुअली इन्टरभिन हुन सकेको छ कि छैन, फरेन डिरेक्ट इन्भेस्टमेन्ट नेपालमा ल्याउन सकेको छ कि छैन, यसले इन्डस्ट्रीलाई एक्चुअली हेल्प गर्न सकेको छ कि छैन, कि जिरोमै छौँ त हामीहरू?
अब यसो छ, गभर्मेन्टले विभिन्न पोलिसीहरू अनाउन्स नगरेको होइन, तर अब अहिलेको देशको राजनीतिक माहौलले गर्दाखेरि फरेन इन्भेस्टरहरू चाहिने अलिकति डिमोटिभेट भएका छन्, त्रसित छन्।
कि कस्तो छ? हेजिटेन्ट
हिजो अस्तिका भएका ती विभिन्न होटलहरूमा भएका घटनाहरू होइन, र अस्तिकै आन्दोलनमा भएका, ठिक छ दुई चारवटा पक्ष हामी अब त्यतातिर डिटेलमा नजाउँ होइन, मेरो त्यो पोलिटिकल ब्याकग्राउन्ड पनि अवश्य पनि होइन, तर के छ भने त्यसको इम्प्याक्ट त परिरहेछ नि।
नजानु, अफकोर्स होइन, तर यसले इम्प्याक्ट हामीलाई गरिरहेछ।
जो मान्छे चाहिँ ल अब चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर सोचेका थिए, उनीहरू पनि केही समयको लागि चाहिँ त्यसलाई पोस्टपोन्ड गरिरहेछन् आफ्ना प्रोजेक्टहरूलाई होइन, त्यो बुझ्नमा आएको छ।
एक्ज्याक्टली। हजुर
त्यसको अलावा के छ भने हामीसँग अपर्च्युनिटी प्रियाजी यति राम्रो छ नि, हामी त एउटा ग्लोबली दुईटा जाइन्ट प्लेयरहरू चाइना र इन्डिया होइन, ट्रेड वार भन्छ नि जसलाई, उनीहरू युएसएसँगको ट्रेड वारमा छन्, चाइना पनि छ।
हजुर हजुर
अनि युएसएले चाइनामा कुनै चिज जानु पर्दाखेरि चाइनाले आफ्नो ट्यारिफ बढाइदिने अमेरिकाको सामानलाई, त्यसै गरी इन्डियाले चाइनाको सामान ल्याउँदाखेरि चाहिँ आफ्नो चाहिने कस्टम ड्युटीहरू बढाइदिने, त त्यसको बेनिफिट नेपालले लिन सक्छ।
हजुर हजुर।
हाम्रो सानो देश भए तापनि ल नेपालले लिन सक्छ।
ट्रेड वारको बेनिफिट नेपालले लिन सक्छ, त्यो कसरी लिन सक्छ?
त्यो कसरी लिन सक्छ भने भनौँ न, आज एउटा साधारण उदाहरण दिउँ एकदम इमिडिएट केसमा। आज एउटा हामीले चाहिँ जुन यो इभी गाडीहरू आइरहेछ नि, हिजोसम्म तपाईँ हामीले सुन्दै आएको कुरो हो कि इन्डियामा पाइने गाडीको मूल्यभन्दा नेपालको गाडीलाई 3 to 4 times हामीले एक्स्ट्रा पे गर्नुपर्छ मल्टिपल रेसियोमा।
हजुर हजुर
तर आज यही इभी गाडी हेर्नुहोस्, इन्डियामा चाइनाबाट आएको हुनाले उसले ट्यारिफ, कस्टम ट्यारिफ बढी ल्याइदिएको छ इन्डियन गभर्मेन्टले।
हजुर
नेपालमा तपाईँले सस्तोमा पाउनुहुन्छ। अहिले जति पनि इलेक्ट्रोनिक गाडीहरू आइरहेछ इन्डियाभन्दा नेपालमा सस्तो पाइन्छ।
हजुर।
त्यो कुरोलाई हामीले इनक्यास गर्न जस्ट एउटा चाहिँ इभी गाडीहरूबाट सक्यौँ। त्यस्ता धेरै कुराहरू छन् जो चाहिँ एउटा चाहिँ जो जाइन्ट प्लेयरहरू छन् यी ट्रेडका, उनीहरूले चाहिँ मेरो कन्ट्रीको प्रोडक्टलाई मैले कसरी बेच्न सक्छु, अर्को देशमा मार्केट लिन सक्छु भनेर उनीहरूले सोच्या हुन्छन् भने ती अर्को जो स्वदेशका कम्पनी भनौँ न, चाइना या इन्डियाले के सोध्छ भने होइन हाम्रो स्वदेशी उत्पादनलाई नै प्रायोरिटी दिनुपर्छ, बाहिरको प्रोडक्टलाई हाई कस्टम लगाइदिउँ भनेर उनीहरूले भन्छन्। तर त्यो बेनिफिट चाहिँ नेपाल त अहिले त्यो फाइट गर्ने पोजिसनमा छैन, हाम्रो रियालिटी त त्यो।
पक्कै पनि छैन। हो।
यो अवस्थामा चाहिँ नि त्यसको बेनिफिट नेपालले लिएर होइन त्यो कुरोहरूलाई हामीले हाम्रो देशको जनताहरूलाई त्यो सेवाहरू पुर्याउन सक्छौँ, त्यसरी बेनिफिट लिन सक्छौँ।
अनि यो ल्याउनको लागि यो कन्भर्सेसन लेभलमा होइन, प्र्याक्टिस लेभलमा, कन्भर्सेसनमा जति आइरहेको छ ट्रेड वारको बेनिफिट्स लिन सकिन्छ हामीले भनेर, यसलाई प्र्याक्टिसमा ल्याउन चाहिँ हामीलाई कति टाइम लाग्ला या कति अझै के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर। यसको लागि जो पनि हाम्रो अहिले भनौँ न
अनि यो रोल, अनि मैले यसमा नै जोडिहालेँ, यो रोल के इन्डस्ट्रियलिस्टहरूको मात्रै हुन्छ?
हजुर हजुर नै, यसमा के छ भने रोल इन्डस्ट्रियलिस्टको हुन्छ, ट्रेडरको हुन्छ, तर यसमा साथमा चाहिँ हामीलाई पोलिसी मेकरले साथ दिनुपर्छ, जो चाहिँ हाम्रो राज्य सम्हालेर अहिले भनौँ न एउटा ब्युरोक्राट्समा हाई लेभलमा जो हुनुहुन्छ या जो सरकारमा हुनुहुन्छ उहाँहरूले यो कुरो चाहिँ नि अलिकति हो यिनीहरूले भनेका कुराहरू ठिक हुन्, यहाँ अलिकति हामीले अध्ययन गऱ्यौँ भने त्यो त्यो चिजमा चाहिँ हामीले बेनिफिट लिन सक्छौँ भनेर हाम्रो कुरोहरूलाई उहाँहरूले सुनिदिनु भयो भने चाहिँ अवश्य हामी लिन सक्छौँ।
पर्नेछ।
होइन यिनीहरू व्यापारी हुन्, यिनीहरू खालि आफ्ना स्वार्थका कुराहरू मात्रै गर्छन् भन्ने किसिमको मेन्टालिटी भयो भने चाहिँ नेसनको ग्रोथ हुन त गाह्रो छ प्रियाजी।
पक्कै पनि पोलिसी लेभल चेन्जेसले गर्दा देशमा सानोभन्दा सानो, स्पेसली पोलिटिकल चेन्जले गर्दा सबसे सिधा इम्प्याक्ट हुने भनेको इकोनोमीको कुनै पनि आयामहरूमा हेर्ने हो भने इन्डस्ट्रियल ग्रोथमा नै देखिरहेको छ, जुन एकदम विवादित पनि समय समयदेखि भइ नै रहेको छ।
हजुर हजुर हो
तर यो कुरालाई एकैछिन असाइड राखिराख्दा नै अहिले म्यानुफ्याक्चरमा कसरी हुन्छ, एक्सपोर्ट गर्न सकिन्छ, कसरी हुन्छ हामीले नेपालमै, तर नेपालको उत्पादनमा कुरा गरिराख्दाखेरि बारम्बार आउने कुरा भने र मटेरियल्सको कुरा आउँछ, स्किल लेभलको कुरा आउँछ होइन, तपाईँको लागि टेक्नोलोजी, पोलिसीको त चर्चा छँदैछ।
कुरा छँदैछ।
सो तपाईँको एक्सपिरियन्समा चाहिँ नेपालमै के म म्यानुफ्याक्चर गर्छु भनिराख्दाखेरि होइन, लिड गरिराख्दाखेरि चाहिँ तपाईँले के चाहिँ सबसे धेरै कुन चाहिँ कुरामा चाहिँ सबसे धेरै चुनौती देख्नु भएको छ? र मेटेरियलमा, स्किल लेभलमा, टेक्नोलोजीमा, केमा देख्नु भएको छ?
टेक्नोलोजी पनि हाम्रो लागि बिग च्यालेन्ज छ, किनकि हामीले जब पनि एउटा हाई क्याटेगोरीको प्रोडक्टहरू नेपालमा भनौँ न एउटा साधारणता कुनै प्रोडक्टहरू उत्पादन गर्दाखेरि चाहिँ त्यस्तो टेक्नोलोजीमा चाहिँ हेल्प लिनु नपर्ला। आज पनि मेरो एउटा फ्याक्ट्रीमा चाहिँ टेक्निसियनहरू कि इन्डियन कि चाइनिज कि बाहिरबाट मैले हायर गरेर मतलब डलरमा हाई पे गरेर राख्नुपर्ने हुन्छ। त्यही स्किल बिस्तारै हामीले चाहिँ अब भनौँ न, मेरो फ्याक्ट्री नवलपरासीमा छ, मैले ती लोकल मान्छेहरूलाई बिस्तारै चाहिँ डेभलप गर्दैछु, किनकि एउटा मेरो नेपाली मान्छेले नै त्यो स्किल पायो भने उसको पनि डेभलप हुन्छ र मेरो पनि कन्फिडेन्स बढ्छ।
Skill power.
एउटा बाहिरबाट ल्याएको होइन मान्छे र एउटा स्वदेशकै व्यक्तिले भयो भने ड्युरेबिलिटी उसको लङ लास्टिङ हुन्छ प्रियाजी।
Long lasting, exactly.
त्यो भएर एउटा त टेक्निकल पाटोमा हामीलाई प्रब्लम छँदैछ होइन। अर्को टेक्निकल ट्रान्सफरका कुराहरू छन् होइन, जस्तो गभर्मेन्टले पोलिसी चाहिँ बनाएको छ, उद्योग विभागले चाहिँ टेक्निकली ट्रान्सफर तपाईँले गर्न सक्नुहुन्छ, तर उसलाई हामीले जस्तो पेमेन्ट गर्नु पऱ्यो भने त्यहाँ हामीलाई फेरि च्यालेन्ज छ।
गाह्रो छ।
तपाईँको टेक्निकली ट्रान्सफर के भयो, यी सब कुराहरू सोध्ने गरिन्छ।
हजुर हजुर।
त्यसको अलावा तपाईँको चाहिने भनौँ न, हामीलाई र मेटेरियलहरू ल्याउँदा मेरो डाइपरकै कुरा गरौँ, मैले चाहिने तपाईँको यसको फ्लप भन्ने हुन्छ, त्यो चाहिने फ्लप र स्याप भन्ने हुन्छ, त्यो युएसए र जापानबाट ल्याउनुपर्छ होइन।
हो।
त्यसको कस्टिङ अवश्य हाई हुन्छ। त्यसमा चाहिँ नि ठिक छ, सिपमा लाग्ने एउटा ग्लोबली मार्केट हो, we are ready to pay for that. तर जो यो हाम्रो ल्यान्डलक कन्ट्री भएको नाताले विभिन्न फ्यासिलिटीहरू ग्लोबली ट्रिटीमा हामीले पाएका हुन्छौँ, त्यो एटलिस्ट हामीलाई क्यालकाटा पोर्ट टु नेपालको भन्सारसम्म फ्री अफ कस्ट या एउटा नोमिनेट रेटमा चाहिँ ल्याउने, जस्तो 15 to 21 डेजसम्म हामीलाई चाहिँ नि के अरे यो डिटेन्सन फ्री गरिदिए हुन्छ ड्यु टु ल्यान्डलक country भनेर, यो ग्लोबली ट्रिट हो होइन।
हो, like lock country.
त्यसै गरी फ्रेटमा पनि हामीलाई सहुलियत दिनु पर्यो होइन, ल्याउँदाखेरि त्यसमा गभर्मेन्टले कसरी सब्सिडाइज गर्ने, यी कुराहरूमा ध्यान दियो भने मलाई लाग्छ आज जति पनि हाम्रो ट्रेडर्सहरू हुनुहुन्छ जसले इम्पोर्ट गर्नुभयो होइन, म जस्तो म पनि पहिले ट्रेडर्स नै थिएँ नि होइन, म चाहिँ नि एउटा म्यानुफ्याक्चरिङमा जानुको कारण के भने एउटा नेसनलाई टेवा होस् होइन।
हो, हजुर हजुर।
आज मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा 250 जना नेपालीलाई जागिर दिन पुगेको छु, उहाँहरूको परिवार चलेको छ, मेरो परिवार चलेको छ। त्यो एउटा त ती 250 नेपाली विदेशिनु त परेको छैन नि।
एक्ज्याक्टली। अनि इकोनोमिक कन्ट्रिब्युसनमा पनि त एउटा तपाईँहरूले गरिरहेको ठुलो रोल पनि हो, जुन चाहिँ अघि घरिघरि चाहिँ ट्रेडमा, इन्डस्ट्रीमा गरिरहेको काम गरिरहेको व्यक्तिहरू अन्डरमाइन पनि भइरहन्छ, उहाँहरूको यात्राहरू अनसङ पनि भइरहन्छ, जसको बारेमा हामी चर्चा पनि गरि नै रहेको हुन्छौँ।
हजुर हजुर, ह ह
सो गभर्मेन्ट पोलिसीले आएर चाहिँ घुमिफिरिकन र मेटेरियलको चेन्जमा पनि हेर्ने भने गभर्मेन्ट पोलिसीमै आएर ठोकिन्छ, स्किल लेबर पनि तपाईँको यहाँ गभर्मेन्ट पोलिसी, टेक्नोलोजी हरेक चिज त्यहीँ आएर छोडिराख्दाखेरि चाहिँ मोटिभेटिङ त च्यालेन्जिङ यति धेरै छ, त्यो च्यालेन्जमा पनि तपाईँले मोटिभेसन कसरी पाउनु भइरहेको छ र सल्युसनमा पनि कसरी काम गरिरहनु भएको छ भन्ने कुराहरू अझै बुझ्न बाँकी छ, तर यो छोटो ब्रेकपछि।
गभर्मेन्ट पोलिसी ठोकिन्छ, धेरै छ।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी चर्चा गर्दैछौँ नेपालको इम्पोर्ट ट्रेडदेखि लिएर industrial journey of chairman Brajeshwari group SP Dhakal. SP ढकालज्यू, हामीले भर्खरै धेरै चर्चाहरू पनि गऱ्यौँ, च्यालेन्जेसको धेरै कुरा गऱ्यौँ, ट्रेडदेखि ल्याएर अगेन एडभान्टेज लिनेदेखि ल्याएर ल्यान्डलक कन्ट्री भएपछि के कस्ता च्यालेन्जेस आउँछ, गभर्मेन्ट पोलिसिजदेखि ल्याएर हरेक चिज, म्यानुफ्याक्चरर भएर काम गर्नको लागि च्यालेन्जेस धेरै छ। तर यो च्यालेन्जेस हुँदा हुँदा पनि तपाईँ मोटिभेटेड भएर सोल्युसन ड्रिभन काम गरेर ब्राजेश्वरी ग्रुप लिड गरिराख्दाखेरि त यो एउटा मोटिभेटिङ फ्याक्टर पनि हो। 250 पिपलको फ्यामिलीलाई हजुरहरूले स्वरोजगार दिइरहनु भएको छ, नेपालमै इकोनोमीलाई पुस पनि गरिरहनु भएको छ, यो पनि त गुड एस्पेक्ट्सहरू पनि होला नि त होइन। सो तपाईँले गरिरहेको यो राम्रो एउटा मोटिभेसनल जर्नीमा पनि के कस्ता राम्रो चाहिँ इन्डस्ट्री ग्रोथको लागि चाहिँ नेपालमा कस्तो खाले चाहिँ राम्रो अवसर पनि देख्नुभएको छ?
हेर्नुहोस् प्रियाजी, म त पोजिटिभ एटिच्युडको मान्छे हो होइन। मान्छेहरू होइन नेपालमा केही छैन, छोरछोरीलाई विदेश पठाउनुपर्छ, त्यहाँ उनीहरू सेफ हुन्छन्, जसले पनि आफ्नो चाहिने एउटा प्यारेन्ट्सले सोच्ने त्यही कुरो हो। तर पनि मैले दुईवटा छोरालाई स्टडीको लागि बाहिर पठाए तापनि होइन फेरि आएर आफ्नै देशमा केही गर्नुपर्छ भनेर मैले ब्याक गरेको छु।
हजुर
चान्सेस नेपालमा धेरै छ, यति अपर्च्युनिटीहरू छ कि एउटा बाहिरबाट आउने मान्छेहरू विदेशीहरूले पनि भन्छन् नेपालमा चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी छ।
हजुर।
त्यसलाई हामीले भिजन वाइज इन्क्यास गर्न सक्नुपर्छ। त्यसको लागि जो पदमा रहेर देशलाई लिड गरिरहनु भएको छ उहाँले चाहिँ स्पेसल मान्छेहरूको पहिचान गरेर हाम्रो देशभित्र रहेका स्पेसल मान्छेहरू जसलाई यसबारेमा अनुभव छ, जस्तो केही गर्नुहुन्छ उहाँहरूले नगर्ने होइन, कुनै पनि बजेटिङ गर्दा या पोलिसी मेकिङ गर्दा चेम्बर अफ कमर्स हाम्रो उद्योग वाणिज्य सङ्घका मान्छेहरूलाई बोलाउनुहुन्छ। अझ त्यो पनि सफिसियन्ट छैन मलाई लाग्छ। बोलाइन्छ, इन्भल्भ गराइन्छ, तर जब पोलिसी बनाउने बेला हुन्छ फेरि उहाँहरू आफ्नै हिसाबले बनाएर जानुहुन्छ।
हजुर
त्यसो गर्नु भएन। जुन सेक्टरको जो विज्ञ छ ऊ विज्ञहरूलाई सर्टिङ गरेर उहाँहरूसँग पर्सनल रूपमा पनि कन्भर्सेसन गरेर उहाँहरूले भनेका कुराहरू पर्सनल स्वार्थका छन् या नेसनको हितका लागि छन्, त्यो कुरोहरूलाई उहाँहरूले सर्ट आउट गरेर अगाडि लिएर जान सकियो भने इकोनोमीमा धेरै नै सुधार आउन सक्छ।
हजुर, हजुरलाई मैले अनेस्टली तपाईँले यदि भन्नुभयो भने ब्राजर्षि ग्रुपलाई लिड गरिराख्दाखेरि what is त्यो दुईवटा कुरा जसले चाहिँ ब्राजर्षि ग्रुपलाई चाहिँ अलिकति डिफ्रेन्ट बनाइरहेको छ जस्तो लाग्छ तपाईँको लिडरसिपमा?
मैले चाहिँ त्यो फिल गरेको छु। हजुर, डिफ्रेन्ट किन बनाइरहेछ भने मैले मेरो आफ्नो अनुभव, मैले विभिन्न मल्टिनेसनल कम्पनीमा काम गरेँ र ट्रेडिङ हाउसमा पनि मैले चाहिँ एउटा नेसनल डिस्ट्रिब्युटर भएर मल्टिनेसनल कम्पनीकै चाहिने एउटा डिस्ट्रिब्युटर भएर काम गरिरहँदा धेरै कुराहरू सिक्न पाएँ र एउटा बेस्ट क्वालिटी दिनुपर्छ, सर्भिस राम्रो दिनुपर्छ, व्यवसायमा एउटा अनेस्ट हुनुपर्छ भन्ने कुरोलाई लिएर र एउटा पोजिटिभ माइन्डसेट, ती सब कुरोहरूलाई लिएर गएर नै आजको दिनमा चाहिँ नि मैले यहाँसम्म पुग्न पाएको छु। मैले यो अन इयर चाहिँ भन्न मिल्दैन, तर मेरै बराबरको अरू हाइजिन क्याटेगोरीमै काम गर्ने इन्डस्ट्रिजले उद्योग नेपालमा छ, तर नेपालको पोलिसी र विभिन्न कारणहरूले गर्दाखेरि अझ उहाँहरू त्यही क्याटेगोरीका प्रोडक्टहरू विदेशबाट इम्पोर्ट गरेर पनि आफ्नो मार्केटलाई सस्टेन गरिरहनु भएको छ। त्यो भनेको हाम्रो विडम्बनाको कुरो हो। त्यसले गर्दाखेरि पोलिसीमा सुधार, आफ्नो माइन्डसेट चाहिँ अलिकति हामीले पोजिटिभ एटिच्युड लिएर जानै पर्छ। हेर्नुहोस्, देशले गरेन, सरकारले गरेन, यहाँ केही पनि व्यवस्था छैन भनेर सधैँ हामी चाहिँ नि एउटा अरूलाई नै कमेन्ट गर्नेतिर गयौँ भने पनि त्यो चाहिँ हुन्न।
हजुर, छैन।
आफूले पनि केही सङ्घर्ष त गर्नुपर्छ।
हजुर, तपाईँले यो भनिराख्दाखेरि अझै यसमा अझै मैले यसमा नै जोड दिन चाहिँ अहिले चाहिँ युवाहरूमा चाहिँ फ्रस्ट्रेसन धेरै छ, जसले गर्दा देशमा धेरै ठुलो रिभोल्ट पनि आयो, जसले गर्दाखेरि केही हुन्छ भनेर लागिराख्दाखेरि केही गर्न निकै गाह्रो अवस्था सिर्जना भइरहेको र स्पेसली अन्टरप्रेनरसिपमा बिजनेसमा केही गर्छु भन्दाखेरि चाहिँ वातावरण नबनिरहेको, केही न केही जुड्न नसकिरहेकोमा चाहिँ तपाईँको के त्यो स्ट्रेन्थ थियो, तपाईँले के त्यो स्किल थियो जुन चाहिँ उहाँहरूलाई पनि सजेस्ट गर्न चाहनुहुन्छ कि how we can deal with यस्तो खाले सिचुएसन्सहरूमा?
हजुर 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 हजुर। ओके ओके, त्यसको लागि प्रियाजी कस्तो छ भने मेरो यसमा अलिकति पृथक सोच छ। किन पृथक सोच छ भने हिजो जुन बेला मैले चाहिँ नि एउटा आफ्नो क्यारियर डेभलप गरेँ त्यति बेला त मैले एउटा भनौँ न एउटा मल्टिनेसनल कम्पनीबाट रिटायरमेन्ट लिँदा भनौँ या रिजाइन गर्दा पाएको फन्ड र मेरो एउटा सर्टेन आफूसँग भएको क्यासलाई लिएर मैले सानो स्केलबाट सुरु गरेँ।
हजुर हजुर,
आज एटलिस्ट नेपाल गभर्मेन्टले एउटा चाहिँ स्टार्टअपको लागि भनेर एउटा अनाउन्स गरिरहेछ, तिमी फन्ड दिइरहेछ, त्यो भनेको एउटा ठुलो सपोर्ट पनि हो।
फन्ड दिइरहेको छ। हजुर, सपोर्ट हो।
सधैँ हामीले चाहिँ गभर्मेन्टलाई मात्र दोष लाउनु हुन्न र एउटा विदेश गएर मात्रै हामीले चाहिँ नि प्रगति गर्न सक्छौँ भन्नेसँग चाहिँ म सहमत छैन।
हजुर हजुर,
यदि आफूसँग भिजन राम्रो छ, हाम्रो माइन्डसेट ठिक छ भने नेपाल गभर्मेन्टले चाहिँ स्टार्टअपहरूको लागि चाहिँ मलाई लाग्छ राम्रो सुविधा दिएको छ, त्यसलाई इन्क्यास गरेर तर एकैपल्ट हामीले चाहिँ ठुलो स्केलमा सोच राखेर गयौँ भने एक्सपिरियन्सको कमीले गर्दा र अब यो देशभित्रको इन्भाइरोमेन्टले गर्दाखेरि ठुलो स्केलमा जाँदा चाहिँ धोका पाउन सकिन्छ। तर एउटा नेपाल सरकारले जुन चाहिँ नि एउटा सुविधा दिएको छ, 10 लाख 20 लाख 1 करोड जुन हिसाबले उसले चाहिँ एउटा प्रोजेक्ट लिएर आउँछ एउटा स्टार्टअपले, उसलाई त्यो सुविधा दिएको छ भने त्यसलाई इन्क्यास गर्न सकियो भने चाहिँ अवश्य ग्रोथ हुन्थ्यो। जो चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि हामीलाई त्यस्तो किसिमको कुनै पनि सुविधा र साथ थिएन।
सुविधाहरू थिएन। र यही भनिराख्दाखेरि अबको 5 वर्षमा चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ तपाईँले चाहिँ उद्योगीकरण गर्नको लागि चाहिँ कुन कुन क्षेत्र चाहिँ एकदमै केपेबल र बुम गर्न सक्ने क्षेत्रहरू देख्नुभएको छ?
ओके, पहिले त हाम्रो यसमा के छ भने म त आफू हाइजिन इन्डस्ट्रीमा लागेको छु। अभियसली मैले त्यसैमा चाहिँ क्याटेगोरीहरू एड अन गर्दै जाने र आउने मेरो जुन जेनेरेसन छ उसले अरू सेक्टरहरूमा अवश्य पनि जाला होइन, त्यो हिसाबले छ।
जान्ने हो।
तर के छ भने जस्तो हर्बल बेसका प्रोडक्टहरू नेपालमा हर्बल निकै राम्रो छ। हाम्रोबाट र मेटेरियल लिएर विदेशमा गएर सपोज एउटा हाम्रो यहाँ चाहिँ एउटा र मेटेरियल 10 रुपियाँमा किनिन्छ, विदेशबाट फेरि हाम्रै त्यही मेटेरियल चाहिँ 100 रुपियाँमा रिटर्न ब्याक हुन्छ। अलिकति टेक्निकली त्यसमा हामीले चाहिँ यिनै रिफाइनिङ गर्नेहरू, हाम्रा जुन र हर्बलहरू तयार हुन्छन् त्यसलाई यिनै रिफाइनिङ गरेर अलि हाई कस्टमा हामीले बेच्न सक्यौँ भने हामीले एक्सपोर्ट गर्ने आधारहरू त्यो पनि छ। म्यानुफ्याक्चरिङमा जतिसुकै गर्दा पनि र एउटा भनौँ न आज पपुलेसन घट्यो, यङ युवाहरू बाहिर गए, त्यो त एउटा सिस्टम हो भनौँ न। एउटा गाउँ पहाडबाट तपाईँ हामी यहाँ पुग्यौँ होइन, एउटा सहरमा क्यापिटलमा आउँछौँ, कोही क्यापिटलका मान्छे बाहिर जान्छ, त्यो त इकोसिस्टम हो। फेरि एउटा गाउँघरका मान्छेहरू फेरि सहरतिर आइरहेको हुन्छन्, त्यसमा हामी वरिड हुनु पर्दैन। त्यसलाई बरु थेग्ने कसरी, त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्नेतिर लाग्ने हो। तर मेरो विचारमा चाहिँ आजको दिनमा एफएमसिजी जो फास्ट मुभिङ कन्ज्युमर गुड्स छ, जो मैले पनि गरिरहेको हो, त्यो चाहिँ नि मैले के देखेँ भने कोभिडको पिरियडमै भनौँ सबै बिजनेसहरू, अब यो कन्स्ट्रक्सनका बिजनेसहरू, अन्य बिजनेसहरू, यो फेन्सी कस्मेटिकका बिजनेसहरू धेरै धाराशायी भए। तर यो एफएमसिजीहरू चलिरहे, किनकि यो नितान्त आवश्यक चिजहरू हो, डे टु टू बेसिसमा चाहिँ पब्लिकलाई चाहिन्छ, एउटा कन्ज्युमरलाई चाहिन्छ।
हो, एसेन्सियल्समा पर्छ, लाइन्छ।
त्यसले गर्दा यहाँभित्र अझ स्कोप छ, जो चाहिँ एउटा अन्य विदेशबाट सामानहरू आयात भएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले खाइरहेछन्, युज गरिरहेछन् भने त्यो कुरोलाई हामीले स्वदेशमै उत्पादन गरेर त्यसको चाहिँ मार्केट साइज बढाउन सक्छौँ। आज एउटा बाहिरबाट आएर करोडौँ करोड रुपियाँको बिजनेस गरेर एउटा विदेशीले स्वदेशको पैसा एउटा कन्ज्युमरको आयलाई लिएर जान्छ भने अपर्च्युनिटी र चान्सेसहरू चाहिँ मैले धेरै देखेको छु।
हजुर हजुर, तपाईँले अपर्च्युनिटी चान्सेस देखिराख्दा तपाईँको लेन्सबाट चाहिँ हेर्ने हो भने अगेन मलाई चाहिँ के इन्सपाइरिङ लागिरहेको छ, स्क्रचबाट, अगेन स्क्रचबाट सुरु गर्नुभएको छ सबै चिज। सो तपाईँले जसरी हरेक कुरामा पनि बेटर देखिरहनु भएको छ, भिजन आफ्नो ब्रजेश्वरी ग्रुपलाई बेटर देखिरहनु भएको छ, एकदमै टाढासम्म नै आफ्नो सोच पनि छ नि त। त्यो सोच के छ तपाईँले आफ्नो लागि, आफ्नो ग्रुपको लागि, नेपालको लागि कस्तो गोल देख्नुभएको छ, के गोल राख्नुभएको छ त?
मैले त प्रियाजी भन्नुपर्दा इम्पोर्ट गर्ने सिलसिलामा मैले 10-12वटा कन्ट्रीहरूबाट गरेँ। मलाई खेद छ, मैले देशको पैसा विदेश पठाउनु पर्छ, तर मेरो बिजनेस हो, बाध्य थिएँ, मैले गर्नै पर्थ्यो। अब मेरो गोल र मेरो सोच के छ भने नेपालमा मैले गरेको, मैले उत्पादन गरेको प्रोडक्टहरू मेरा नेपाली जनताहरूले यो प्रोडक्टमा, यो ब्रजेश्वरीले उत्पादन गरेका प्रोडक्टहरू क्वालिटी वाइज बेस्ट हुन्छ है। जस्तो मैले आइएसओ पाएको छु, इन्डियाले केही समय हाम्रो चाहिने सामानहरू लिएन, बिआइएस लायो होइन, बिआइएसमा पनि नेपालमा पहिलो बेबी डाइपरमा बिआइएस पाउने मेरो ब्रजेश्वरी रह्यो होइन।
हजुर।
त्यसै गरी आज जनमानसमा चाहिँ एउटा ब्रजेश्वरीले पस्केको प्रोडक्टहरू चाहिने क्वालिटी प्रोडक्ट छ है, एउटा अन्तर्राष्ट्रिय बहुराष्ट्रिय स्तरको चाहिने प्रोडक्टहरू पस्किया छ भन्ने किसिमको जनमानसमा विश्वास जन्माउन चाहन्छु। बिस्तारै त्यसमा स्टेप वाइज हामी पुगी पनि रहेछौँ। र म रिभर्स के चाहन्छु भने जसरी मैले 10-12वटा कन्ट्रीबाट प्रोडक्टहरू आयात गरेर स्वदेशमा ल्याएँ, त्यसै गरी मेरो प्रोडक्सन पनि 10-12वटा कन्ट्रीमा चाहिँ एक्सपोर्ट होस्।
वाउ, हजुर।
अहिलेको लागि मैले यतिसम्म चाहिँ आफ्नो goal राखेको छु।
And we wish you all the best for that. तपाईँको यो यात्रा एकदम इम्पोर्टेन्ट पनि हो, त्यो कारण हामीले उद्योगको कुरा गर्छौँ, यसलाई जति एक्सप्यान्ड हुँदै जान्छ त्यसले त्यत्तिकै नेपाललाई चाहिँ चलायमान बनाउँछ, इकोनोमीलाई चलायमान बनाउँछ, डिपेन्डेन्ट पनि बनाइरहेको हुँदैन।
हजुर हजुर, चला, अफकोर्स अफकोर्स,
सो तपाईँको यो लामो यात्राको कुरा गरिराख्दा कुरा गर्न अझै धेरै छ, तर समय हामीसँग एकदमै कम भएको भएर अन्तिममा आइराख्दाखेरि पनि ब्रजेश्वरी ग्रुपको पक्कै नै स्टार प्रडक्ट धेरै छ, तपाईँको फेभरेट स्टार प्रडक्ट कुन हो?
हजुर, न्यानो।
न्यानो। र न्यानोको बारेमा चर्चा गरिराख्दा तपाईँहरूको मन पराइरहने न्यानो अहिले मार्केटमा पनि छ, हामीले पाउन पनि सक्छौँ होइन। सो न्यानोले गरिरहेको इम्प्याक्ट अझै धेरै हुन सकोस् र त्यस्तै गरेर तपाईँको अरू प्रडक्ट्सहरू पनि जति मार्केटमा आउँछ त्यसले चाहिँ नेपाली इकोनोमीलाई चाहिँ पक्कै रिभाइभ गर्न सपोर्ट गर्छ। ब्रजेश्वरी ग्रुपलाई लिएर तपाईँको टिम, तपाईँको लिडरसिपलाई लिएर चाहिँ जो व्यक्तिहरू चाहिँ यही लाइनमा आउन खोजिरहनु भएको छ, कार्य गर्न खोजिरहनु भएको छ या तपाईँहरूसँगको सिकलाई चाहिँ सिक्न खोजिरहनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ के चिजहरू चाहिँ प्र्याक्टिस गर्न थाल्नुभयो भने चाहिँ चेन्ज आउँछ जस्तो लाग्छ?
जसले गरिरहनु भएको छ, जसले गर्नुभएको छैन उहाँहरूलाई त म भन्छु आउनुहोस्, welcome छ, तपाईँहरू बिजनेसमा इन्भल्भ हुनुहोस् बाहिरिनुभन्दा, होइन। र जसले गरिरहनु भएको छ उहाँलाई चाहिँ के छ भने हामी मेहनत चाहिँ गर्छौँ तर स्मार्ट वर्क गर्नु पर्यो, राइट।
Smart work.
अर्को कुरो तपाईँको भिजन क्लियर हुनु पर्यो, तपाईँ के गर्न चाहँदै हुनुहुन्छ, तपाईँको भिजन के हो, कहाँसम्म पुग्ने टार्गेट लिनुभएको छ, गर्दै जाउँ। कतिपय साथीभाइलाई म सोध्छु के छ भने सर गरिरहेको छ, अब हेर्दै जाउँ के हुन्छ। त्यसरी होइन, डिटरमाइन हुनु पर्यो आफूले जे गर्न खोजे र त्यसमा फोकस हुनु पर्यो। मैले यो चिज गरिरहेको छु, यसलाई मैले कसरी हुन्छ एचिभ गर्छौँ। तपाईँले स्टडी गर्नु पर्यो, देश विदेश घुमेर या अरू कम्पनीहरूले कसरी गरेका छन् त्यो पनि हुनु पर्यो। र अर्को कुरो बिजनेसमा सबैभन्दा नितान्त कुरो के छ भने अनेस्टी।
Honesty.
यदि बिजनेसमा अनेस्टी हुँदैन भने तपाईँको वर्ड अफ माउथहरूको केही पनि भ्यालु रहँदैन र तपाईँलाई मार्केटले पत्याउँदैन पनि।
Value हुँदैन।
त्यसले गर्दा जसरी एउटा क्वालिटी प्रोडक्ट दिएपछि एउटा कन्ज्युमरले पत्याउँछ, त्यस्तै गरी ट्रेडमा बायर्स, भेन्डर, जो पनि सप्लायर्सहरू हुन्छन् उनीहरूसँग ए फलानु व्यक्ति भने यस्तो हो, उसले बोलेपछि सकियो भन्ने त्यो किसिमको एउटा ट्रस्ट लेभल र त्यो अनेस्टी चाहिँ एउटा बिजनेसम्यानमा उसको अभिन्न अङ्गकै रूपमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
र सायद नेपाली भनेको र नेपालीले केही चिज सक्सेसफुली गर्नुको एउटा ठुलो रिजन पनि हाम्रो अनेस्टी नै हो।
यस, अफकोर्स,
सायद राजश्री ग्रुप यहाँसम्म आउनुको रिजन हजुरको नेतृत्वमा भएको अनेस्टीको कारणले गर्दा नै हो।
यस,
अनेस्टी र इन्टिग्रिटी भन्ने चिजलाई सँगसँगै ल्याउन सक्यो भने नै बिजनेसलाई रिभाइभ पनि गर्ने हो।
सक्यो।
र यही बिजनेसलाई रिभाइभ गर्नलाई सरकारको निकायहरूले गर्नुपर्ने कामहरू धेरै नै छन् र यो धेरै कार्यहरू हुन सकोस् भनिराख्दाखेरि कार्यक्रमको अन्त्यमा छौँ।
धेरै छन्, धेरै नै छन्।
तपाईँलाई अन्तिम मेसेज के दिन चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई?
म त दर्शकहरूलाई यही भन्न चाहन्छु कि हामी विभिन्न, भनौँ न मैले त आफ्नो उमेर सँगसँगै विभिन्न आन्दोलनहरू देखेँ, झन् अन्त्यमा यो जेन्जी आन्दोलन पनि एउटा भयावह रूपमा भएको थियो। पेसेन्स राख्नुहोस्, नअतालिनुहोस्। जो तपाईँहरू आजको दिनमा अहिले करेन्ट सिनेरियोमा होइन अब त भयो बाबा यहाँ बस्नु ठिक छैन भन्ने सोच युवामा या चाहिँ एउटा गार्जेन लेभलमा पनि आइरहेछ, त्यसलाई अलिकति पेसेन्सले सोच्नुहोस् र आफ्नै देशमा केही गरेर आफू अगाडि बढ्ने चाहिँ कोसिस गर्नु। विदेशमा पनि त्यति सहज छैन, विभिन्न पोलिसीहरू चेन्ज भइरहेको हुन्छ, होइन।
एक्ज्याक्टली।
आफ्नो देशमा जति हामी हक जमाएर आफ्नो एउटा नेतृत्व राखेर एउटा टप लेभलसँग पनि गएर हामी डिस्कस गर्न सक्छौँ भने त्यो राइट हामीलाई कहिले पनि विदेशमा आउन सक्दैन।
या एउटा देशको फर्स्ट क्लास सिटिजन हुनु र अर्को क्लासको देशको जस्तो प्रयास गर्ने सेकेन्ड क्लास सिटिजन हुनुमा धेरै धेरै डिफ्रेन्स छ।
धेरै नै फरक छ।
र तपाईँले यही दिनुभएको सुझाव सँगसँगै धेरै अन्टरप्रिनर्स, बिजनेस पर्सनहरू जो चाहिँ केही गर्न खोजिरहनु भएको छ, त्यसको उहाँहरू सबैको लागि यो कम समयमा पनि धेरै सिक पक्कै पनि भएको छ।
हजुर,
आफ्नो यति धेरै इन्साइटफुल नलेजेसहरू यति कम समयमा धेरै कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Priyaji. तपाईँले पनि यहाँ मलाई आज कान्तिपुर जस्तो एउटा ठुलो प्लेटफर्ममा आएर मेरा आफ्ना मनका दुईटा कुराहरू राख्नलाई चाहिँ नि समय दिनुभयो र मलाई यहाँ निम्त्याइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र यही भनिराख्दाखेरि आजको यो पक्कै पनि एपिसोडले हामीलाई सिकाएको छ कि हामीले इकोनोमी रिभाइभल गर्नको लागि कति एउटा मात्रै सेन्ट्रिक अप्रोचेस लिएर आउँछौँ। धेरैवटा यस्तो अप्रोचेस छ जसलाई हामीले अझ एक्सप्यान्ड गर्न बाँकी छ, एक्सप्लोर गर्न बाँकी छ। र हामी मेड इन नेपालको कुरा गर्छौँ, म्यानुफ्याक्चर नेपालमा कुरा गर्छौँ। यसको बारेमा जति चर्चा गर्दै जान्छौँ त्यति नै हामीले चाहिँ नेपालमा चाहिँ सिरियसनेस फर नेपालकै म्यानुफ्याक्चरिङलाई, नेपालकै इन्डस्ट्रीलाई ग्रो गर्ने हुने चर्चा पनि गर्दै जान्छौँ। पोलिसी लेभल चेन्ज ल्याउनुको लागि हाम्रो माइन्डसेट पनि चेन्ज हुनुपर्नेछ र त्यो माइन्डसेट चेन्ज हुनको लागि कन्भर्सेसन गरौँ, इन्डस्ट्री ग्रोथको कुरा गरौँ। र इन्डस्ट्रीको यही ग्रोथ, इन्डस्ट्रीको यही कन्भर्सेसन पछि अब भने बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि तपाईँसँग भोलि शुक्रबार फ्राइडेको एनर्जी लिएर आउँछौँ भने आज भने हामी बिदा लिन्छौँ। हामीलाई हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।